सबैजनामा नमस्ते, welcome छ मेरो भ्लगमा। 2082 को यो तिहारको सबैलाई शुभकामना छ। जे जस्तो भए पनि सामान्य तरिकाले तिहारको ऊ पनि मनाइयो। अनि भोलिको दिनहरूमा के गर्ने कस्तो गर्ने, जिन्दगी आफ्नै ठाउँमा छ। तर आजको दिन सुखमय र यो वर्षको नै एकदम महत्त्वपूर्ण चाडपर्वको रूपमा लिइने गरिएको छ यो तिहार। अब हामी यस्तो चाडपर्व तिहारलाई नै मनाउनको लागि एक वर्ष कुर्नुपर्ने हुन्छ, जुन हामी एक वर्षको जिन्दगी कसरी बित्छ र भइन्छ कि भइन्न, हुन्छ कि हुन्न, त्यो कसैले थाहा छैन। त्यो सबैको लेखेर आएको हुन्छ। जिन्दगीमा हरेक कुरा सङ्घर्ष गर्नुपर्छ। सङ्घर्षको पाइलाहरूमा के कति दुःख गरिरहेको छु र कसरी जिन्दगी बितेको छ भन्ने कुरा गन्तव्य आउने बेला सफलता हासिल गरेपछि म भन्ने नै छु गाइज। अब यस्तै हो आजको दिन। म तलतिर जाने भनेर हिँडेको छु। यो सालको दसैँ तिहार अलि लेट थियो, समथिङ 11:49 थियो। दसैँ पनि त्यस्तै ढिलो थियो। त्यस कारणले म अहिले तलतिर जाँदैछु। के कस्तो हुन्छ साथीभाइहरूसँग भेट भयो भने म सर र सबै कुरा देखाउने छु। त्यही हो, यस्तै छ जिन्दगी। म चाहिँ सर निक्लिएको छु, अब हिँडेर जानु पर्यो भनेर म निस्किसकेको छु तलतिर। तर के गर्ने कस्तो गर्ने भन्ने हाम्रो कुनै प्लानिङ छैन। हिँड्दै जाउँ डुल्दै जाउँ, तर हामी कहाँ गएर के गरिन्छ भन्ने हामीलाई चाहिँ थाहा हुन्न। अब कता हुन्छ ग्यादरिङ, के समय बसेर पुनः फर्कने छु। भोलिको दिनहरू फेरि हाम्रो पुरानै सिस्टम पुरानै दुःखमा फर्किनेछ। जिन्दगी यसरी नै चलेको छ। सायद यो जिन्दगी सबैको एउटै किसिमको भाग्य पनि हुँदैन, परिश्रम पनि हुँदैन। त्यस्तै हो, सबैको आफ्नो स्तर र आफ्नो कसरी गर्ने मानसिक अनुसार हामी काम गर्नेछौँ, जिउनेछौँ। यही हो दसैँ तिहार भनेको हाम्रो मेन इम्पोर्टेन्ट नै चाडपर्वको रूपमा लिइन्छ। त्यही भएर हामीहरू विशेष रूपमा मनाइन्छ। आज म तलतिर जाँदैछु। कतिपय साथीहरू गोप्य हुन्छन्, खिच्न मान्दैन, लजाउँछन्। सबै कुरा समेटेर म भाइहरूसँग दाइहरूसँग भेटघाट भयो भने एक दुई क्लिप्सहरू पनि हान्नेछु। यस्तै हो, यस्तै छ। अब चारैतिर आजको दिन एकदम सुखमय रमाइलोसँग बितेको छ होला। तपाईँहरूको पनि मेन्सन गर्नुहोला, कमेन्ट गर्नुहोला। सायद हाम्रो देशमा धेरैजनाले दसैँ र तिहार एकदम रमझम रमाइलोपूर्ण मान्नुभएको हुन्छ है। यस्तै हो, हामीले पनि एकदम इम्पोर्टेन्टकै रूपमा लिन्छ। आफ्नो दुःख सुख सबैको आफ्नै ठाउँमा छ। यही हो, बाहिर मान्छेको बोल्ने हिँड्ने लवाइ खुवाइ सबै कुरा सामान्य रहे पनि हरेक व्यक्तिमा हरेक ऊ हुन्छ। हृदयमा आफ्नै दुःख परिश्रम पीडाहरू हुन्छन्। यस्तै हो, जिन्दगी एउटा मोड हो। कहाँनिर गएर घुम्ती हुन्छ, कहाँनिर अप्ठ्यारो परिस्थिति हुन्छ, सबै कुरा सामना गर्नुपर्ने हुन्छ जिन्दगीमा। त्यही भएर बाँचुन्जेल हाँसौँ, रमाउँ, खुसी हौँ भनेर भन्न चाहन्छु म। खास मेरो घर धेरै माथि भएको कारणले म तलतिर आफ्नो साथीभाइ उहरू सरकारहरूलाई भेटघाट गर्न खोज्नको लागि म 10-15 मिनटको दुरीमा तल झर्नुपर्ने हुन्छ। यही हो, विशेष गरेर यही डाँडामा हामी सँगै खाएको हुर्केको बच्चैदेखि डुलेको, त्यही भएर हामी यतातिर झर्ना एकदम रुचाउँछौँ, किनभने एकान्तमा बसेर जिन्दगी जिउन र साथी सर्कलसँग बसेर जिन्दगी जिउन धेरै फरक छ। त्यही भएर खुसी हुनुपर्छ, एकदम सुखी हुनुपर्छ भन्न चाहन्छु। हिजोको दिनमा देउसी खेल्यो, रमाइलो भयो, यस्तै हो। मेरो भ्लग पछि आउन पनि सक्छ, किनभने मेरो अहिले पछिल्लो समयमा थोरै नेटको समस्या आएको छ। केही भिडियोहरू अपडेट गर्दाखेरि टाइम लाग्न लगायत यस्ता समस्याहरू देखेको छन्। तैपनि समाधान गर्दैछु। मैले घाटखेतमा आइसकेँ है गाइज। छ हाम्रो घोस्टाखानीको गाउँ खासै राम्रो छैन, तैपनि अर्जुन झर्ने छ, अर्जुन शर्मा गयो कता होला। हाँसे पनि त्यो भ्यूहरू बवाल देखिएको छ है। आज मौसम त्यति घाम पनि गरेको छैन, त्यति शीतलो पनि होइन, रमाइलो छ जस। अब म भिडियो कट गर्छु है, केही समय पछाडि म पुनः जोडिन्छु। अहिलेलाई नमस्ते।